ताक्लाकोटमा को नाका खोलियो भने त त्यहाँ त सजिलै हो नाका होइन। हाम्रो त्यो हामीले सबैले त्यो बनाउन सक्यो भने त जडीबुटीदेखि हाम्रो निगाला जुनसुकै यो हाम्रो यो समुदायबाट काठ, त्यहाँ काठ एउटा लट्ठीको चाहिँ 100 रुपियाँ सुक्खुर हुन्छ। त्यहाँनिर हामीले त्यो नाका हामीलाई अहिले त अलिअलि अलिअलि बाख्रा हुन्छन् बाटोमा, त्यो सजिलो अलि बास खोज्नलाई सजिलो हुन्छ। पहिले त यो पिठमा बोकेर सामल भन्नु सामल बोकेर भाँडाकुँडा बोकेर जान्थ्यो। अहिले त अलि बाटोमा अलिअलि लिएर जान्छ। तर त्यो नाका खोल्न सकियो भने त राम्रै हुन्छ, उन्नति हुन्छ।
कति वर्ष अगाडिदेखि तपाईँलाई याद छ त्यो नाकामा गएको? तपाईँ
त्यो नाकामा म भन्नाले 57 सालदेखि।
2057 सालमा जानुभयो होइन?
57 सालमा।
के कामले जानुभयो त्यतिखेर?
त्यो त्यहाँनिर त्यो इष्टमित्र थियो हाम्रो आफन्त, त्यो म त्यसैले बाख्रा खोज्नको लागि गएको।
आफन्त। बाख्रा किन्नलाई सस्तो पाइन्छ भनेर।
सस्तो पाइन्छ।
अनि त्यसपछि तिब्बत कहिले जानुभयो?
तिब्बत त म तिब्बतको नाकाबाट त म गएको छैन होइन। तिब्बतको नाका भनेको दार्चुलाको बढी टिङ्कर पऱ्यो, तिब्बत टिङ्कर भन्न।
त्यो टिङ्कर भर्यो।
यो त साइपाल नाका त्यो उरैलेक भन्न, उरैलेकबाट जानु।
उरेलेको।
यहाँबाट हामीले जाँदाखेरि यहाँबाट यो धौलढुङ्गाबाट यो सिधै यो कालाङ्गाको छालोबाट अलि दायाँ घुम्नुपर्छ।
तपाईँहरू यहाँबाट जाँदाखेरि दहबगरबाट एक दिनमा कहाँ पुग्नुहुन्छ?
एक दिनमा धौलढुङ्गा।
धवल ढुङ्गा।
धौलढुङ्गा पुग्नु।
त्यो पनि वडा नम्बर 2 मै पर्छ होइन?
हो, वडा नम्बर 2 मा पर्छ।
धवल ढुङ्गा पुग्नुहुन्छ। त्यसपछि अर्को दिन?
त्यसपछि त्यहाँबाट हिँडेपछि धनसेरा।
धनसरा। त्यो कहाँ पर्छ?
सुनि त्यो सिमाना दहबगरको र काँडाको सिमानामा परेको छ।
त्यो पनि वडा नम्बर 2 हो? ए, काँडा गाउँपालिका।
काँडा गाउँपालिकाको र यो हाम्रो बुङ्गल दहबरको सिमानामा परेको छ।
धनसरा। त्यसपछि?
त्यसपछि त्यो निलगट्टी आयो, निलगट्टीको धुरा आयो।
धनसराबाट कति घन्टा?
धनसराबाट।
धनसराबाट कति टाइम लाग्छ निलकट्टी पुग्न?
निलगट्टी पुग्न 2 घन्टा लाग्छ।
2 घन्टा।
त्यसपछि सेतीको झाल आयो नयाँ, त्यो निलगट्टीबाट तल ओर्लिएर नयाँ आयो, नयाँ।
नयाँ सेतीको छाल।
सेतीको छाल नयाँ आयो। नयाँबाट
त्यसलाई के नयाँ सेतीको छाल भन्छ?
नयाँ भन्छ, नयाँ भन्छ। सेतीको छाल त हुँदैन, नयाँ टाँड भन्न।
नयाँ टाँड, त्यो ठाउँको नाम नयाँ टाँड।
टाँड।
नीलकण्ठीबाट कति किलो, कति टाढा, कति घन्टा लाग्छ त्यहाँ नयाँ टाँड पुग्न?
नयाँ टाँड पुग्दा नीलकण्ठीबाट भन्नाले 2-2.5 घन्टा लाग्छ।
3 घन्टा राख।
तिनीहरू नयाँ टाँडबाट आयो त्यो के पानी भन्नाले चौडो पानी।
नयाँ टाँडबाट? चौडो पानी।
चौडो पानी आयो, जङ्गे गौडा यतातिर, जङ्गे गौडामातिर चौडो पानी आयो। चौडो पानीतिर माथिबाट आयो। अब यो के भन्छन् त्यहाँनिर भन्यो भने
जस्तो तपाईँको धनसेराबाट एक दिनमा कहाँ पुगिन्छ? धनसराबाट?
धनसराबाट एक दिनमा धनसराबाट एक दिनमा कालाङ्गा।
कालाङ्गा।
कालाङ्गा भन्ने छ।